को लागि उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी तथा सम्पूर्ण उपस्थित साथीहरू, आज देशको अवस्था अत्याधिक नाजुक अवस्थामा पुगेको छ भन्दै गर्दाखेरि अहिलेको सत्तासीन दलहरूले यो देशलाई यो अवस्थामा पुर्याउने अवस्थामा पुर्याइसकेका छन्। हिजो जुन हामीले राजतन्त्रलाई जनताले सङ्घर्ष गरेर फालिसकेका थियौँ, आज सरकारको गलत क्रियाकलाप, भ्रष्ट नीति र सत्ता लोलुपताको कारणले गर्दाखेरि फेरि जनताका कुनै पनि काम नगरेको हुँदा, जनताका समस्याहरू जहाँको तहीँ रहेको हुँदाखेरि आज जनता निराश भएर फेरि जनता राष्ट्रिय राजतन्त्र खोज्न बाध्य बनाइएको छ। यो परिस्थिति भनेको राजतन्त्रले राष्ट्रलाई, जनतालाई सुख दिने थियो भने 240 वर्षसम्म राजतन्त्रको व्यवस्था हुँदाखेरि जनताको कुन अवस्था थियो त्यति बेलाको जनताले महसुस गर्नुभएको नै छ। तर अहिले यो अवस्थामा राजतन्त्रलाई फालिसकेको राजतन्त्रलाई फेरि जुर्मुराउने र फेरि उठ्ने जुन अवस्था पुर्याएको छ, यो अहिलेको सरकारले पुर्याएको छ। सरकार र ठुला दलहरू जति बेला पनि सरकारमा जाने, भ्रष्ट गर्ने, जनताका कामहरू नगर्ने र जनविरोधी काम गरेको हुँदाखेरि आज फेरि प्रतिगामी शक्तिहरू सक्रिय हुँदैछन्। तर यस प्रतिगामी शक्तिको विरुद्ध सम्पूर्ण देशवासी एकजुट हुन जरुरी छ। राष्ट्रिय जनमोर्चाले 62-63 को आन्दोलनदेखि नै सङ्घीयताको विरोध गर्दै आएको छ र जति बेला यो देशमा सङ्घीयता भित्र्याइयो त्यसको पहिलो दिन नै राष्ट्रिय जनमोर्चाले सङ्घीयताको विरोध गरेको छ र यो सङ्घीयताले देशमा विकास भएको छैन। देशमा जम्मा जम्मी टोटल बजेटको 83% चालु खर्चमा गएको छ भने जम्मा 17% विकासमा लागेको छ र त्यही 17%मा पनि करोडौँ अर्बौँ भ्रष्टाचार गरेर त्यसबाट जम्मा 5-7% मात्रै विकासमा लागेको हुँदाखेरि जनताका आधारभूत मूलभूत समस्याहरू जहाँको तहीँ रहे। त्यसैले गर्दाखेरि जनमोर्चाले पुनः फेरि यो राजतन्त्र प्रतिगामी शक्ति र राजतन्त्रको विरुद्ध फेरि जनता उठ्नुपर्छ र सँगसँगै प्रतिगामी शक्तिको सँगसँगै यो भ्रष्ट राजनीतिको विरुद्ध पनि जनता उठ्न पर्ने जरुरी छ। किनभने जबसम्म भ्रष्ट नेताहरू देशमा रहिरहन्छन्, यिनी ठुला दलहरूले मिलोमतो गरेर पालो पालो गरेर जसरी सरकारमा रजाइ गरेका छन्, जसरी जनताको आधारभूत समस्यालाई छोडेर आफ्नै कार्यकर्तालाई, आफ्नै आसेपासेलाई सुविधा दिने काम गरेका छन्, त्यसको विरुद्ध जनता जुट्न जरुरी छ। अब जनताले के बुझ्न जरुरी छ भने राष्ट्रिय जनमोर्चा सुरुदेखि नै भ्रष्टाचारको विरुद्ध, राष्ट्रियताको पक्षमा, सिमानाको मिचेको विरुद्धमा लगायत सम्पूर्ण जनताको घर दैलोमा प्रत्येकचोटि आएको छ र अब जनताले राष्ट्रिय जनमोर्चालाई साथ दिन जरुरी छ। राष्ट्रिय जनमोर्चाले काठमाडौँ केन्द्रित आन्दोलन गरेको थियो र काठमाडौँ आन्दोलनको क्रममा थुप्रै काठमाडौँवासीहरूले अब देशको विकल्प भनेको जनमोर्चा नै हो भनेर हाम्रो कार्यक्रममा साथ दिनुभएको थियो। अहिले गाउँघरमा प्रत्येक ठाउँमा जहाँ पनि हेर्नुहोस्, सङ्घीयताले देश बर्बाद पारेको छ भन्ने जनताले बुझिसकेको छ। नेताहरूले नबुझेको होइन। नेताहरूले आफ्नै स्वार्थपूर्तिको लागि देश कुन अवस्थामा जाँदैछ, जनताका समस्या कहाँ छन् भन्ने नेताहरूलाई कुनै स्वार्थ मतलब छैन। उहाँहरूलाई वैदेशिक इसारामा जसरी सङ्घीयता भित्राइएको छ त्यसलाई सफल पाल्नको लागि उहाँहरू मरिहत्ते गरेर लाग्नु भएको छ। सङ्घीयता कतिको बेठेको भन्ने कुरा र सङ्घीयता कसरी भित्राइएको भन्ने कुरा अमेरिकी राष्ट्रपति ट्रम्पले पनि भनिसक्नु भएको छ। सङ्घीयताको नाममा अर्बौं खर्बौं रुपियाँ ल्याउने अनि नेताहरूले बाँडपाट गर्ने र त्यसरी सङ्घीयता टिकाउनको लागि जुन प्रयास गरिएको छ, यो कुराबाट सरकार नाङ्गो भइसकेको छ। सङ्घीयता फाल्नुको कुनै विकल्प छैन। अब यो सङ्घीयता फालेर यिनी भ्रष्ट नेताहरूलाई जबसम्म जनताले किनारा लगाउन सक्दैनन्, फेरि राजावादी शक्तिहरू सक्रिय हुनेछन्, प्रक्रियावादी प्रतिगामी शक्तिहरू सक्रिय हुनेछन्। यहाँहरूको विरुद्ध सम्पूर्ण देशवासी लगायत यो गौडाकोटवासी जनताहरूलाई म यो प्रतिगमनको विरुद्ध र राष्ट्रिय जनमोर्चाको पक्षमा।
हुनको लागि म आह्वान गर्दै म आफ्ना भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
धन्यवाद जिल्लाका सदस्य श्यामलाल पन्तज्यू, उहाँले आफ्ना भनाइहरू राखेर गइसक्नु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ यो 79 पनि होइन, यो 84 पनि होइन, यो बिचबिचमा यसरी राता राता झन्डा लिएर यो गैंडाकोट नगरीमा सबै मान्छेहरू यसरी किन उपस्थित भएका होलान् भन्ने सबैलाई चासो लाग्न सक्छ। त्यसो होइन, देशलाई जहिले जहिले अप्ठ्यारो पर्छ त्यसले त्यसले आफ्नो सङ्ख्यात्मक हिसाबमा सानो भए तापनि हामीहरू यसरी देशको हक र हितको पक्षमा हामी उपस्थित हुने गर्छौँ। त्यही नै आजको यो कार्यक्रम हो र तपाईँलाई थाहा छ, कोरोना कालमा हाम्रो देश आफतमा परेको थियो। त्यो आफतमा हामीहरूले भारतमा रहेका अथवा विदेशमा रहेका हाम्रा दाजुभाइहरूलाई देशभित्र आउन कति अप्ठ्यारो भएको थियो। अहिले पनि यो पाराले वा ऊ पाराले त्यो चिज आउँदैछ। यो इन्डो पाक वार 2-3 दिनबाट सुरु भइसकेको छ, इन्डिया पाकिस्तानको लडाइँ। यसले हामीलाई आर्थिक रूपमा र भौतिक रूपमा असर पार्ने कुरा छँदैछ। इन्डियाका कतिपय ठाउँ पाकिस्तान बोर्डरसित जोडिएका गुरदासपुर, पठानकोट जस्ता ठाउँहरूमा रातिमा बत्ती निभाउने कार्यक्रमहरू सुरु भइसकेको छ। त्यसो भएको हुनाले हाम्रा सन्तानहरू जो पनि छन् भारतमा रहेका, बसेका, काम गरेका, उहाँहरूलाई सुरक्षित यस आफ्नो घरमा उतार्न पर्ने, त्यतिखेर कोरोना कालमा जसरी उतार्नलाई हामीलाई धौधौ भयो त त्यो अवस्था अहिले पनि नआउला भन्न सकिन्न। दुई देशका शासकहरूको बिचको आफ्नो स्वार्थको कारणले नेपाली मूलका आर्मीहरूलाई, भारतमा रहेका गोर्खा सैनिकहरूलाई अग्रको पङ्क्तिमा राखेर लडाउँदैछ। यो पनि हाम्रो देशको लागि एउटा अन्यायपूर्ण छ। हामी भन्छौँ गोर्खाली वीरहरू भनेर उहाँ बढाइ चढाइ गरेर हाम्रो नेपाली सैनिकहरूलाई अग्रपङ्क्तिमा राखेको छ। त्यो चिजको पनि हामीहरूले हाम्रो कार्यक्रमबाट विरोध गरिरहेका छौँ। किन भन्दा सेवा सुविधा दिने बेलामा नेपाली मूलको मान्छे हो भनेर कम सेवा सुविधा दिने, भारतीय मूलका फौजीहरूलाई धेरै सुविधा दिने, काम गराउने क्रममा र लडाउने बेलामा अग्रपङ्क्तिमा गोर्खाली वीर भनेर लडाउने जो प्रावधान छ त्यसको हामीहरूले हाम्रो पार्टीले पनि विरोध गर्छ र म पनि यो कार्यक्रममा यो कुरा राखेँ। अब आजको कार्यक्रममा आफ्ना भनाइहरू राखिदिनको लागि म राष्ट्रिय जनमोर्चा जिल्लाका सदस्य कमल पुलामीजीको यहाँ उपस्थिति छ, उहाँलाई पनि आफ्ना भनाइहरू राखिदिनको लागि म अनुरोध गर्दछु। कमल पुलामीजी।
धन्यवाद सञ्चालक कमरेडलाई। जब जब राष्ट्रलाई आपत परेको हुन्छ, जब जब नेपाली जनतालाई दुःख कष्ट पीडा भएको हुन्छ, तब तब राष्ट्रिय जनमोर्चा सडक सडक, गाउँ गाउँ, बस्ती बस्ती यस्तै कार्यक्रम लिएर प्रस्तुत हुन्छ। यसपालि लगत्तै हाम्रो देशमा फेरि प्रतिगमनको बादल मण्डारिरहेको छ। प्रतिगमन भन्नाले केही अराजक तत्त्वहरू, यी राजावादीहरूले नेपालमा फेरि राजा आऊ देश बचाऊ भन्दै नारा लगाउँदै चिच्याउँदै हिँडिरहेको अवस्था छ। त्यस अवस्थामा राज संस्था कस्तो थियो, राजसत्ताको गतिविधि कस्तो थियो र इतिहासमा राजतन्त्रले कति सय वर्ष नेपालमा राज्य गर्यो, सायदै मलाई लाग्छ आम जनताले यसलाई बिर्सिसक्नु भएको छ जस्तो मलाई लाग्छ। यो इतिहास तपाईहरूको यति त्यो दिन यति सहज थिएन। उनले राजाले भन्ने गर्थे, हाम्रो यो दैविक शक्ति हो र हामी जन्मसिद्ध हामी राजा भएर आएका हौँ र हाम्रो पुस्ता बाचुन्जेल हाम्रो राजा नै, हाम्रो छोराछोरी नै, छोरा नै राजा हुने भन्ने उहाँहरूको त्यो एउटा गलत